है मित्रहरू, अहिले हाम्रो कालीखोलाको होमबाइकको अवस्था यस्तो छ। कतिखेर भत्किने हो यो टुङ्गो छैन। अहिले हामीले देखिरहेका छौँ यसरी यो चर्किरहेको छ। अब यो एकपटक फेरि हिजोको जस्तो पानी आयो भने चाहिँ रहने बाटो बनाउनुपर्छ है भन्ने सोच भएका चाहिँ हाम्रो यहाँको स्थानीय उपभोक्ताज्यूहरू आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामी
श्रमदान भन्ने बित्तिकै के सोचिरहेछ मान्छेले भनेदेखि होइन गर्नेले गरिहाल्छ नि, हामी किन जानु पर्यो भन्ने जस्तो सोध्छ क्या। तर त्यो होइन, सबैजना जस्तो एक हात दुई हात तिन हात चार हात गर्दैखेरि श्रमदान गऱ्यो भने थोरै भए पनि हामीलाई सहज हुने कुरा हो। अब सबै हामी कृषिवाला छौँ यहाँ, तर हाम्रो कृषकवाला व्यवसायवालाहरू चाहिँ
कोही हेर्ने कोही गर्ने हो। अब जसको दिमागले जति भ्याउँछ त्यति गर्ने होला नि त, होइन त? यो 27 गतेको एकदमै अविरल झरीले सडक पूर्ण रूपमा चाहिँ अहिले हाम्रो चिनिडाँडाको सडक पूर्ण रूपमा अवरुद्ध बनाएको छ। अहिले चाहिँ हाम्रो ठेकदार अन्तरे जुन हाम्रो रविन चन्द्र राईको चाहिँ विशेष कमान्डमा भनौँ, उहाँको नेतृत्वमा चाहिँ उहाँले आज जेसिबी लिएर आउनु भएको छ। र अहिले हामी आज शनिबार श्रमदान गर्ने टोली चाहिँ अब अहिले 1 2 3 4 5 6 7 8 9 र 13-14 जनाको टिम रहेको छ। यो सबैलाई खबर जानकारी पनि भएको थियो, तर आज यो बाटोलाई चिन्ता गर्ने, बाटो बनाउनुपर्छ है भन्ने सोच भएका चाहिँ हाम्रो यहाँको स्थानीय उपभोक्ताज्यूहरू आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामी कोही साथीहरू बिहानै 8 बजीदेखि लाग्नु भएको छ, कोही 9 बजीदेखि, कोही 10 बजी खाना खाइरहनु भएको छ। यसरी यस्तो विपदको घडीमा यतिखेर हामी एकजुट हुनुपर्ने अवस्था थियो, तर अहिले यस्तै हो, सबैजनाको आफ्नो सोच, आफ्नो व्यस्तता, आफ्नो चाहिँ बाध्यता पनि होला कतिपयको। आज यो बाटोलाई हामीले खोल्नको लागि विशेष पहल गरिरहेका छौँ, काम गरिरहेका छौँ।
छिमेकी त आएर पनि जानुभएको छ है।
के छ भन्दाखेरि यो पूर्ण रूपमा अवरुद्ध बाटोलाई अब हामीले आजदेखि फेरि पुनः सुचारू गरेका छौँ। हिजो दिउँसोको अविरल झरीले चाहिँ सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। हामीले झरेको माटोलाई फालिसकेका छौँ। जेसिबी उपलब्ध गर्नको लागि विशेष चाहिँ पहल कदमी गर्नुहुने हाम्रो ठेकदार रविन चन्द्र दाईलाई, सरलाई चाहिँ एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँकै चाहिँ नेतृत्वमा, उहाँकै पहलमा चाहिँ आज यो श्रमदान अहिले भइरहेको छ। हिजो घटनाको बारेमा मैले हिजो सबैलाई जानकारी गराएको थिएँ, तर सबैजनालाई खबर भए तापनि आज यो चाहिँ सरसफाइ कार्यक्रम के गर्ने भन्दाखेरि कोही पनि चाहिँ हाम्रो उपभोक्ताजीहरूको रेस्पोन्स आएको थिएन। र हाम्रो रविन चन्द्र ठेकदार साहबले चाहिँ आज यो काम गरिराख्नु भएको छ, उहाँको नेतृत्वमा अहिले भइरहेको छ। हामीले जेसिबी लगाएर झरेको बाटोलाई चाहिँ मिलाइसकेका छौँ।
फोन गरेर बोलाउनु भयो के?
सन्तोष सर, नमस्कार।
हजुर नमस्ते।
के छ आज श्रमदानमा चाहिँ एकदमै लागिरहनु भएको छ? हिजो 27 गतेको झरीले बाटो अवरुद्ध थियो, श्रमदाताहरू त त्यति धेरै जुटेको पाएन नि, के भइरहेछ?
अब श्रमदान भनेर मान्छेले श्रमदान चाहिँ गर्नुपर्ने हो, किनभने आफ्नै बाटो अवरोध छ होइन। तर हाम्रो साथीहरू कस्तो छ भने काम पर्दा जुट्दैन, अनावश्यकमा जुट्छ। जस्तो यहाँ अहिले आज श्रमदान सबैजना जुटेको भए हामीलाई सहज हुने कुरा हो नि त यो। तर श्रमदान भन्ने बित्तिकै के सोचिरहेछ मान्छेले भनेदेखि होइन गर्नेले गरिहाल्छ नि, हामी किन जानु पर्यो भन्ने जस्तो सोध्छ क्या। तर त्यो होइन, सबैजना जस्तो एक हात दुई हात तिन हात चार हात गर्दैखेरि श्रमदान गऱ्यो भने थोरै भए पनि हामीलाई सहज हुने कुरा हो। अब सबै हामी कृषिवाला छौँ यहाँ, तर हाम्रो कृषकवाला व्यवसायवालाहरू चाहिँ नजुट्ने, जसलाई आवश्यक छैन त्यो चाहिँ बढी जुटिरहेछ क्या यहाँ। किनभने उसलाई गाडीको आवश्यक छैन। अब यहाँ जो गाडी चलाउनेहरू साथीहरू छन् उनीहरू पनि जुट्नु मान्दैन। यसको लागि चाहिँ एकपल्ट अलिकति हामी सबैजना बसेर सरसल्लाह गरेर श्रमदान गर्ने भने सबैले गरौँ, आवश्यक छ भने। आवश्यक छैन भने एक दुईजनालाई मात्रै किन चासो राख्ने होइन। हामी त हिजो वर्ष 2 वर्ष 3 वर्ष 5 वर्षदेखि श्रमदान श्रमदान भनेर बाटो बनाइरहेछौँ, तर साथीहरू चाहिँ जुटेको अवस्था देखिँदैन।
जो यो श्रमदानमा आएको छैन भरे त्यही चाहिँ भरे बेलुका फेरि सबैभन्दा श्रमदान बढी गरेको भाषण गर्दैछन्। त्यसले गर्दा हाम्रो साथीहरूलाई
आजको यो नेतृत्व चाहिँ कसले गरिरहनु भएको छ? यो आजको यो जुन श्रमदानको आयोजना चाहिँ कसले गर्नुभएको छ?
आजको नेतृत्व कसले गरेको छ भन्ने कुरामा चाहिँ म पनि त्यो त चाहिँ अब अहिले देखिँदाखेरि अन्तरे दाइले डोजर ल्याइदिएर आउनु भएको छ होइन, उहाँले अलि ठुलै योगदान दिनुभएको छ आजको लागि, किनभने हामीलाई डोजर ल्याइदिएर बाटो खोल्न अवरोध 2 दिनदेखि भएको अवरोध बाटो खोलिदिनु भएको छ।
हजुर हजुर।
जो हिजो अस्तिको हाम्रो श्रम जो अध्यक्ष हुनुहुन्थ्यो सडकको, उहाँ चाहिँ देखिनु पनि भएको छैन। उहाँले कमसेकम आएर यहाँ यस्तो गरौँ है भन्नुपर्ने हो, उहाँ चाहिँ गुपचुप बस्नु भएको छ। अब उहाँलाई आवश्यक नपरेर हो या किन नआउनु भएको हो?
यहाँको टिलोको प्रतिनिधिज्यूहरू जुन अध्यक्षज्यूहरू जिम्मेवार पदको साथीहरू देखिएन। अनि यहाँ विशेष गरी व्यावसायिक साथीहरू, होटल व्यवसाय, कुखुरा पालन व्यवसाय होइन, यो व्यवसायमा चाहिँ एकदमै लागि परेको साथीभाइहरू चाहिँ देखिएन क्या।
त्यही त मैले भने त, जो गाडीवाला छ, जो व्यवसायीवाला छ, जो कृषक कुखुरा पालेर बसेका छन्, उहाँलाई अति आवश्यकता बाटो हो होइन, उहाँहरू नै जुटिराख्नु भएको छैन। अब उहाँले के सोचेर नजुट्नु भयो, उहाँहरूलाई आखिर बनाइदिइहाल्छन्, हामी किन जानु पर्यो भन्ने आम भावना हो भने भोलि हामी पनि छोडिदिउँ श्रमदान होइन। होइन भने सबैले हातमा हात मिलाएर श्रमदान गरौँ। हामीलाई अब फेरि 4-5 वर्ष यहाँ कसैले पनि हामीलाई बजेट हालेर बाटो बनाइदिने अवस्था छैन।
छैन।
यही भएको बाटोलाई राम्रो संरचना हामीले थोरै भए पनि श्रमदान गरेर जोगाउँदै गयौँ भने केही सहज हुन्छ, नभए भोलि यहाँ ठुलै विपत्ति हुने अवस्था छ, सडकै बन्द हुने अवस्था छ।
धन्यवाद। अब आउँथ्यो हाम्रो चाहिँ समाजसेवी सन्तोष बस्नेत। महिला हाम्रो बहिनी सबिना बहिनी हुनुहुन्छ। खोइ त अरू महिला दिदीबहिनीहरू त देखेन नि बहिनी, उहाँ नभ्याउनु भएको उहाँ सबैजना?
खै कोही पनि आउनु भएन। खै।
तपाईँको टोलबाट तपाईँ मात्र आउनुभयो कि क्या?
माइजू र म।
माइती जानुभएको छ? महिला दुईजना मात्र हो आज? त्यहाँ टोलहरूलाई, त्यहाँको टोलवासीहरूलाई खबर भएन माथि चिन्डे डाँडातिर?
भएको थियो होला, नजाने भन्दै थियो। के गइराख्नु भनेर भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि है, हामीले ठप्प भएको बाटोलाई त खोलिसक्यौँ नि त होइन। अहिले त अब त आवतजात गर्नु सजिलो भयो नि त सबैजनालाई।
हजुर।
हाम्रो सबिना बहिनी हुनुहुन्छ। हुन्छ, के छ खबर अलिक पुगेन कि के हो साथीभाइहरूलाई?
खै खबर पुगेन जस्तो छ, कि पुगेर पनि नआएको हो कि
हामीले खबर त हिजो चाहिँ नि बेलुकादेखि नै ग्रुपमा हालेका हालेका छौँ, के गर्ने कसो गर्ने भन्दा भन्दै कोही पनि जुडेको छैन अहिले।
कोही बोल्दैन के हो?
यहाँ चाहिँ नि झन् महत्त्वपूर्ण व्यवसायी साथीहरू देखिएन।
देखेन देखेन, पटक्कै देखेन यहाँनिर।
अब के हुन्छ क्या यसरी कसरी चाहिँ अगाडि बढ्छ त गाउँको विकास चाहिँ?
अब यस्तै हो, गर्नेले गर्छ, नगर्नेले गर्दैन होइन, यसरी नै बस्नुपर्ने हो।
कोही हेर्ने कोही गर्ने हो।
त्यही हो, त्यही देखिँदैछ अहिले चाहिँ,
अब जसको दिमागले जति भ्याउँछ त्यति गर्ने होला नि त, होइन त?
त्यही हो।
ल धन्यवाद। हाम्रो सौगात भान्जा आफै लागिरहनु भएको छ। गरौँ भन्ने चाहिँ उहाँले, मैले ग्रुपमा देख्दा चाहिँ उहाँले मात्र बोलेको देखेँ मैले चाहिँ, गर्नुपर्छ है गर्नुपर्छ भनेर भन्ने जहिले पनि उहाँ नै हुनुहुन्छ। अरू साथीभाइहरू चाहिँ धेरै हामी देख्दैनौँ ग्रुपमा भन्ने कुराहरू। यसरी हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरू पनि लागिराख्नु भएको छ। चिन्डे डाँडाबाट हाम्रो सबिना बहिनी हुनुहुन्छ। बिहानदेखि नै होइन तपाईँहरू त?
अनि
भोक लागेको छ छैन अहिले? भोक लागिरहेछ है। के भन्नु, आफ्नो गाउँको विकासलाई गर्नै पर्यो होइन। ल सबिना बहिनी एकदमै मजाले काम गरिरहनु भएको छ। यस्तो छ है मित्रहरू, अहिले हाम्रो कालीखोलाको होम पाइपको अवस्था यस्तो छ। कतिखेर भत्किने हो यो टुङ्गो छैन। अहिले हामीले देखिरहेका छौँ यसरी यो चर्किसकेको छ। अब यो एकपटक फेरि हिजोको जस्तो पानी आयो भने चाहिँ रहने स्थिति छैन। होम पाइप भन्ने एउटा नाम मात्र एउटा चाहिँ नि सम्झना मात्र रहने अवस्था भयो। यस्तो छ पानीको फ्लो, एकदमै ठुलो पानीको फ्लो छ अहिले। र अस्ति लगाएको हामीले लगाएको बेरिङ पनि अहिले फेरि झर्काइसकेको छ, यो मर्किसकेको अवस्था छ। त्यसो हुँदाखेरि यस्तो विकराल अवस्था बनेको छ। अब यो पाइप यदि रहेन भने हिजोको जस्तो बर्सात एकचोटि फेरि दोहोरिएर आयो भने हामी यहीँ त्यहाँदेखि चाहिँ वारीको वारी पारीको पारी हुनुपर्ने अवस्थाहरू बन्न लागिसकेको छ। म सम्पूर्ण उपभोक्ताज्यूहरूलाई यो जानकारी गराउन चाहन्छु। हामीले श्रमदानको कुरा, हामीले चाहिँ नि यो बाटो अप्ठ्यारोको कुराहरू ल है, सबैजना मिलेर गर्नुपर्छ भन्दाखेरि जुन हिसाबले हाम्रो खबर इन्फर्मेसनलाई व्यवस्था गर्नु भइरहेको छ, त्यसको परिणाम भनेको तपाईँ हामीले नै भोग्ने हो। भोलि चाहिँ यो बाटो नहुँदाखेरि तपाईँ हामीले नै यस्तो पीडा, यस्तो दुःख कष्ट हामीले भोग्ने। हिजोको दिनमा जुन हिसाबले हामीले भोगेका थियौँ त्यो दिन फेरि सुरु हुने अवस्था छ। होम पाइपको अवस्था यस्तो छ। अब यो 10-12 जनाले गर्नु सक्ने स्थिति केही पनि छैन। यहाँ लगभग हामी चाहिँ 50-60 जना, लगभग 100 जनाको हाराहारीमा भएको भए चाहिँ यो ढुङ्गा सुङ्गा हाल्ने कामहरू सबै यो तलदेखि माथिसम्म चाहिँ ढुङ्गा भर्ने कामहरू सम्भव हुन्थ्यो। तर आज हामी 10-12 जना भेला भएका छौँ। अब 10-12 जनाले पनि गर्ने कोसिस गरिरहेका छौँ। यही तरिकाको पानी यदि बर्सात आयो भने चाहिँ यो होम पाइप रहन नै अवस्था छैन। म यो पनि साथीहरूलाई, उपभोक्ताज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यो कुन बेला के हुन्छ, होम पाइप त्यो टुङ्गो छैन, यो सबै चर्केर केही छैन। यो अब कुन बेला झर्ने, यो खाल्डो परिसकेको, यो गइसकेको छ यतापट्टिको भाग, यतापट्टिको भाग गइसक्यो। अब टिपरहरू ट्र्याक्टर पनि आउन मुस्किल छ, बाइकहरू सामान्य, अटोहरू सामान्य कुद्छ। यो तरिकाले चाहिँ नि यो भाँसिँदै गयो भत्किँदै गयो भने अब यो होम पाइप आज भोलिमा नै यो बगाउने स्थितिमा पुगिसकेको छ। अहिले हामी यसरी भेला भएका छौँ। अब यो छ, यो भएको पानी छिरेर चाहिँ पुरै यो ग्याबिङलाई हल्लाइसकेको छैन। हिजो कति तपाईँहरूले भन्नुभएको सर यो
हजुर, हामी हिजो यो 8-9 जनाले भरेको,
कति हिजो बिहान कि बेलुकातिर
बेलुका त्यस्तै 1-2 बजीतिर होला।
ठुलो पानी यहाँ छिरिरहेको थियो है।
एकदम ठुलो नि,
अब यहाँ टिपरहरू कुदाउनु त एकदम जोखिम हुने भयो त होइन त।
एकदमै जोखिम हुने भनेको यो सबै लाने बेला भइसक्यो। अब यो जुन हो हाम्रो यो पुल छ नि, अब होम पाइप नै लाने बेला भइसक्यो। अब यो सबै यो पुर्नु पर्ने अवस्था देख्नुहुँदैछ।
अब खोइ हामीले सबैजनाले बोलाएको पनि थियौँ, भनेको पनि थियौँ, के गर्ने भनेर भनेको थियौँ। अब हाम्रो उपभोक्ता सबै जुटेको छैन। अब पुलको अवस्था यस्तो छ, कस्तो लागिरहेछ?
अब खै सबै उपभोक्ता आउने भन्दाखेरि कोही पनि आउँदैनन् होइन। अब के गर्ने यतिजनाले भन्ने कुरा भइरहेको। अब कसरी गर्ने त? अब यो लाने बेला भइसक्यो हाम्रो पुल चाहिँ जुन, अब कसो गर्ने भनेको अब सबै हामी सरसल्लाह गर्नु परेर चाहिँ गरेर चाहिँ गर्नुपर्छ होला सायद जस्तो लागिरहेको। अब एक दुईजनाले गरेर सम्भव छैन यो त।
हाम्रो साथीहरू आत्तिराख्नु भएको छ, एकदमै चिन्तित हुनुहुन्छ। यस्तो छ अवस्था। ग्याबिङ स्याबिङ यो चाहिँ अलि बाङ्गिसकेको अवस्था छ। यो होम पाइपबाट चाहिँ पानी कटेर, माफ गर्नु होला, यो चाहिँ नि ड्रेनबाट पानी कटेर चाहिँ यो खाल्डोमा आएर चाहिँ यो पुललाई बगाउने स्थिति बनाइसकेको छ। माथिल्लो भाग चाहिँ नि तपाईँको राम्रै देखिन्छ, तर पनि तल्लो भाग चाहिँ अत्यन्त खोतालिसकेको अवस्था छ। पानीको फ्लो एकदमै ठुलो छ अहिले। र हामी अलिकति जन कम भएर आज एकदमै ठुलो चाहिँ समस्या, यो खाल्डोहरू पुर्नुपर्ने अवस्था छ अहिले। यसरी नै सबैतिरबाट चाहिँ यो ड्रेनहरू ब्लक भएको हुँदाखेरि पानी यसरी छिरेको छ। यो चाहिँ यहाँहरूलाई मैले दृश्य देखाइरहेको छु। यतिखेर हामी काली खोलाको यो होम पाइप प्रोटेक्सनको लागि चाहिँ अहिले यो ढुङ्गाहरू भर्ने काम अहिले भइरहेको छ। यो होम पाइप करिब करिब अब यो चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ। आज हामी सम्झौताहरू 1 2 3 4 5 6 7 8 9 10 11 लगभग 12-13 जना मात्र भेला भएका छौँ। हामी 50-60 घर बसोबास छ हाम्रो चाहिँ संयुक्त टोलभित्र, तर बाटोको यो दुर्गति हुँदाखेरि पनि आज हामी सबै टोलवासीले जुट्न सकिरहेको छैनौँ। सम्पूर्ण उपभोक्ताज्यूहरूलाई यो जानकारी गराउन चाहन्छु। अब यो होम पाइप यदि रहेन भने चाहिँ हाम्रो अवस्था हिजोकै दिनको जस्तो हुनेछ। हामी बर्खायाममा गाडी घोडा चाहिँ काली खोलामा बगाउँदै बर्खा बेला वारीको वारी पारीको पारी बस्नुपर्ने अवस्थाहरू त्यो समयले अब माग्दैछ। यसको लागि तपाईँ हामी जुट्नुपर्ने बेला भएको छ, त्यसको लागि हामी लाग्नुपर्ने बेला भएको छ। यतिजनाले मात्र चिन्ता लिएर हुनेवाला केही छैन। सिङ्गो गाउँवासी एकजुट नभइकन यस्तो विकासको कामहरूमा हामीले गर्ने सम्भावना बन्दैन। त्यसो हुँदै गर्दाखेरि सबैजना गाउँवासीहरू कतै चाहिँ समस्या भयो, कतै चाहिँ घटना घट्यो, कतै चाहिँ बाटो अवरुद्ध भयो भन्ने बित्तिकै तपाईँ हामीले चासोको साथ कहिले कसरी कुन बेला गर्ने भन्ने एउटा सोच चाहिँ राख्नुपर्ने बेला भएको छ।
त्यो चाहिँ चेतना तपाईँ हामीमा अझै पनि विकास भइसकेको छ जस्तो लाग्दैन। यो चाहिँ नि उपस्थितिले पनि त्यो जनाउँछ। त्यस हुँदाखेरि हाम्रो अबको अवस्थाहरू झन् चाहिँ नि तपाईँको जटिल बन्दै गइरहेको अवस्थाहरू छ। बाटोघाटो अत्यन्त जीर्ण छ। श्रमदान कति गर्ने कति गर्ने भन्ने पनि एक किसिमको चाहिँ नि यहाँहरूलाई फ्रस्ट्रेसन हुनसक्छ। तर अब तपाईँ हामीले नगरिकन अब अरू साबिक वडाहरू 13 होइन अब 16 ल्याएर गर्नेवाला छैन, बाखो बन्द चाहिँ धार्नेले गर्नेवाला छैन, कोकाले गर्नेवाला छैन, गर्ने त हामी तपाईँ हामी नै हो। स्थानीय सरकारलाई हामीले जेसिबीको विषयमा कुरा गऱ्यौँ, तर अहिलेको माहौलले गर्दाखेरि जेसिबी यतिखेर कतै लगेर खन्न सक्ने अवस्था छैन। अहिले हामी जेसिबी कहीँ पनि दिएका छैनौँ, जेसिबी चाहिँ हामीले पठाएका छैनौँ भन्ने कुरा चाहिँ स्थानीय सरकार धरान महानगरपालिकाबाट त्यो जानकारी आयो। हामीले जेसिबीको लागि पनि धेरै पहल गऱ्यौँ, तर त्यो पनि सम्भावना बनेन। त्यसो भएको हुँदाखेरि यतिखेर मानव श्रमलाई नै हामीले सदुपयोग गरेर चाहिँ बाटो प्रयास गर्न सक्ने अवस्थाहरू बनेको छ। त्यो भएकोले गर्दाखेरि सम्पूर्णलाई अझै सुझाव दिन चाहन्छु, अझै जानकारी गराउन चाहन्छु। यस्तो बेला तपाईँ हामी जोड्नुपर्छ। हामी यो क्षेत्रमा बसोबास गर्ने सबै हामी कृषक नै हौँ। तपाईँ हामी सबैजना कृषक वर्ग नै बसेका छौँ। कोही होटलवाला, कोही चाहिँ तपाईँको कुखुरा पालन व्यवसाय, कोही गाई पालन व्यवसाय, विभिन्न पशुपालन गर्ने व्यवसायी साथीहरू र केही कृषक चाहिँ साथीभाइहरू चाहिँ बसिरहेको अवस्था छ। त्यसैले तपाईँ हाम्रो सबैको आय स्तर उस्तै हो, सबैजना को चाहिँ स्थिति त्यस्तै हो। त्यसो हुँदाखेरि यस्तो अवस्थामा तपाईँ हामी जुट्नुको विकल्प छैन। तपाईँ हामी एकजुट नभइकन यी यस्तो समस्याबाट चाहिँ सिङ्गो गाउँले छुटकारा पाउने छैन। भोलि यो बाटो नरहँदाखेरि, यो पुल नरहँदाखेरि चाहिँ यस्तो सास्ती तपाईँ हामी सबैले भोग्नुपर्ने अवस्था बन्छ। त्यसो हुँदाखेरि अबको दिनमा अझै सशक्तको साथ जुट्नको लागि म सम्पूर्ण गाउँवासी उपभोक्ता महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। समय अत्यन्त चाहिँ अहिलेको वातावरण, अहिलेको चाहिँ खानपानी, अहिलेको चाहिँ मौसम पनि एकदमै च्यालेन्जिङ छ। जुनसुकै बेला पनि बाढी पहिरो आउन सक्ने अवस्था, ठुलो झरी पर्न सक्ने अवस्थाहरू अहिलेको चाहिँ अवस्थाहरू बनेको छ। त्यसो हुँदाखेरि सबैजना हामी सतर्क साथ तयारीको साथ रहनुपर्ने अवस्था पनि बनेको हुँदा म सम्पूर्ण टोलवासी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। हामी विशेष गरी कुखुरा पालन व्यवसायी साथीहरू देखिएको छैन, उहाँहरूलाई गर्ने एकदमै बहुत गाह्रो छ। यो बाटो नरहँदाखेरि अहिले बाटो बन्द छ, यो बेला कसरी बाटो खोल्ने भन्ने चिन्ता सबैलाई हुनुपर्ने थियो, त्यो छैन। होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि उपस्थिति हामीले देखेका छैनौँ। हामीले ग्रुपमा खबर गरेका छौँ र खबरको त्यति व्यवस्था भएन। त्यसमा अत्यन्त चाहिँ दुःखी पनि छु म। मैले सबैले राय सल्लाह मागेको थिएँ, के गर्ने कसरी गर्ने भन्ने कुराहरू गरेको थिएँ, तर कसैबाट पनि ती रेस्पोन्सहरू आएको नहुँदाखेरि आज हामी 12-13 जनाले श्रम गरिरहेका छौँ, बाटो खोलिसकेका छौँ। यसको लागि विशेष भूमिका खेल्नुहुने हाम्रो ठेकेदार अन्तर्यको विशेष भूमिका रहेको छ। आजको श्रमदानको नेतृत्व उहाँले गरिरहनु भएको छ। उहाँले जेसिबी उपलब्ध गराएर चाहिँ बाटो प्रष्ट गर्ने काम गरिरहनु भएको छ। हाम्रो रविन चन्द्र राई अन्तर्य ठेकेदारलाई हामी धन्यवाद दिनु एकदमै आवश्यक छ। तपाईँ हामीले उहाँले चाहिँ यो क्षेत्रको निम्ति धेरै विकासको कुराहरूमा उहाँ साझेदारी बन्नुभएको छ, उहाँ जोडिराख्नु भएको छ। अन्तर्य ठेकेदारको विशेष पहल कदमीमा चाहिँ आज यो श्रमदानको काम, जेसिबी उपलब्ध गर्ने कामहरू अहिले भइरहेको छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। अहिले हामी यो काली खोलाभन्दा माथि यो ड्रेनबाट झरेको माटोले जुन चाहिँ गिट्टीले चाहिँ सडक बन्द भएको थियो, अहिले जेसिबीले पन्साउने काम भइरहेको छ। जेसिबी उपलब्ध गर्नुहुने विशेष गरी आज हाम्रो ठेकेदार साहब रविन चन्द्र, हाम्रो सोल्टी साहबलाई एकदमै हामी गाउँवासीको तर्फबाट धन्यवाद उहाँलाई दिनैपर्छ। यो एकदमै आपतकालीन घडीमा उहाँले यो जेसिबी आफै लिएर आएर चाहिँ अहिले यो बाटोलाई खोल्ने काम गरिसक्नु भएको छ। अब हामी माथिबाट झर्दै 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 अगाडि बढिरहेका छौँ र यो विकराल स्थिति चाहिँ यो 27 गतेको झरीले बनाएको थियो। अहिले आज 28 गतेको दिन यसलाई पन्साउने काम भएको छ। हाम्रो ठेकेदार साहब फेरि लागिराख्नु भएको छ। यो पनि हान्ने हो।
यसलाई यता यता बनाउनु।
ल।
सर आफै लागिराख्नु भएको छ यो गाउँ बनाउने अभियानमा। जेसिबी आफैले लिएर चाहिँ अहिले सिङ्गो टोलवासीको लागि उहाँले जुन यो योगदान दिनुभएको छ, अत्यन्तै सराहनीय कार्य छ उहाँले गर्नुभएको। यतिखेर स्थानीय सरकार पनि मौन रहेको अवस्था छ। देशको परिस्थितिले गर्दाखेरि यो बेला काठमाडौँ महानगरपालिकामा भएको साधनको पनि हामीले यतिखेर सदुपयोग गर्न सक्ने अवस्था बनेको छैन। हामीले पहल गरेका थियौँ, तर अहिलेको माहौलले गर्दाखेरि जेसिबीहरूले साइटहरूमा गएर खन्ने, बाटो पन्साउने काम गरिएको छैन भन्ने जानकारी आए पछाडि हामी गाउँवासीहरू आत्तिसकेका थियौँ। यो श्रमदानबाट सम्भव हुने स्थितिहरू पनि थिएन। यसलाई चाहिँ यो समस्यालाई हामीले ग्रुपमा पनि जानकारी गरिआएका थियौँ। त्यो समस्यालाई बुझेर, वडावासीको समस्यालाई बुझेर चाहिँ हाम्रो ठेकदार साहब रविन चन्द्र राईले ज्यूले चाहिँ जेसिबीको व्यवस्थापन गरी आज बाटो पन्साउने काम अहिले गरिरहनु भएको छ।
साइड लागिसक्यो मान्छे त।
सोल्टी नमस्कार,
अलि यता गाडी आउँछ यता।
कति घन्टाको लागि लिएर आउनुभएको तपाईँले आज यो व्यक्तिगत चाहिँ जेसिबी लिएर आउनुभयो, के छ यसको चाहिँ खासमा?
अब हिजो बेलुका म जाँदाखेरि माथि घर हिँड्दै गरेको, त्यतिखेर चाहिँ बाटोमा अब त्यहाँ पहिरो झरेर बाटो छेकिरहेको कारणमा अब धेरै यो बाटोमा पहिरो झरेर अवरुद्ध हुँदाखेरि चाहिँ अब धेरै मान्छेलाई क्षति हुने, माथि अब कोहीको चल्ला हालिराखेको चल्लालाई चारो पुऱ्याउनु पर्ने, अब कोहीको कुखुरा झार्नुपर्ने, त्यो चाहिँ स्थितिमा अब तत्कालीन इमर्जेन्सी तरिकाले कसैको अब घुम्न आउनेलाई खाजा नास्ता होटल सोटल पनि चल्नु पऱ्यो।
हजुर
अब त्यो भएर अब मेरो चाहिँ मेन हाम्रो अब कोही कोही यहाँ चल्ला चारो लानुपर्ने, त्यो चाहिँ भएको कारणमा बिहान अघि 7 बजे नै लिएर आएको।
हजुर हजुर हजुर।
अब त बाटो सबै खुलिसक्यो, अब चारो लाने, चल्ला लाने, रासिन पानी लाने सबै अब खुलिसक्यो। अब त अन्तिममा अब यो सकेपछि गाडी खुलो अब माथिसम्मै।
यो अब हामीले तर यहाँको व्यवसायी साथीहरूलाई चाहिँ देखेनौँ नि त, यो चाहिँ सडक अवरुद्ध भएको छ, हिजो आउनु पऱ्यो हामीले खबर गरेका थियौँ।
यस्तो हो, यस्तो भयो हिजो। अब यो पहिरो भनेको चाहिँ अब सबै साथीहरूलाई थाहा नहुनु कारण चाहिँ हिजो बेलुका बेलुकाखेरि परेको पानीले यो पहिरो गएको हो। अनि त्यही भएर चाहिँ सबै साथीहरूलाई थाहा नभएको होला, अब थाहा हुन्छ। अब यो त मेसिनले भनेको त मेन मेन भएकोहरू धेरै धेरै भएको मात्रै, अब अरू त मान्छेले नै मिलाउने हो नि त। मान्छेहरू अब आउनु हुँदैछ साथीभाइहरू।
अब कति घन्टा जति चलिसक्यो अहिले यो जेसिबी चाहिँ?
अघि बिहान 7 बजेदेखि भनेपछि अहिले कति घन्टा भइसक्यो?
अहिले कति बज्यो?
अहिले त 11 ठ्याक्कै बजेछ। हेलो,
11 बजे भनेपछि थुप्रै समय भइसक्यो।
यहाँ अब गुरुजीलाई सोध्नुपर्छ हौ कति भयो।
हाम्रो रविन चन्द्र हाम्रो ठेकदार साहबको चाहिँ
यहाँ काम गरिराख्नु भएको छ अहिले।
नेतृत्वमा चाहिँ उहाँले जेसिबी उपलब्ध गराएर यहाँको कृषि व्यवसाय लगायत सम्पूर्ण चाहिँ स्थानीयवासीहरूलाई आवाजातमा
यता यहाँको काम तलसम्म सक्छौँ, अनि त्यसपछि सकेपछि चाहिँ अनि भन्छु नि ल। यता पनि तलतिर पनि गाडी आउनु नसक्ने नै छ नि त, तलतिर मिलाइसकेर भन्छु है।
सुविधा दिनको लागि चाहिँ उहाँले यो विकराल घडीमा जेसिबी लिएर आएर चाहिँ बाटो खोल्ने काम गर्नुभएको छ। उहाँलाई सिङ्गो टोलवासीले धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ।
ल अहिले यहाँ काम भइरहेछ कि।
त्यो खाल्टो त पुग्नु हुँदैन होला हौ,
हेलो,
पुग्नुपर्छ।